प्राण प्यारे बाप दादा र आदरणीय प्रदेश नम्बर 1 ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विराटनगरको प्रमुख सञ्चालिका अर्थात् प्रदेश नम्बर 1 की मुख्य प्रशासिका आदरणीय परम आदरणीय गीता दिदीज्यू, जो गीता दिदीको एउटा ममतामयी, स्नेहमयी, प्यारमयी काखमा हुर्किएर पालना पाएर आज हामीलाई यो अवस्थासम्म ल्याउन सक्षम बनाउन सक्षम बनाइदिनु भएकोमा आदरणीय परम आदरणीय ममतामयी प्रेरणाकी स्रोत ममतामयी आमा, उस आमा गीता दिदीज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो जुन चलिरहेको पूर्व क्षेत्र अर्थात् प्रदेश नम्बर 1 मा जुन चलिरहेको यो रिभिजन क्लास छ, अव्यक्त वाणीको रिभिजन क्लास, जसमा चाहिँ धेरै अगाडिदेखि अर्थात् एक वर्ष अगाडिदेखि जब संसारमा महामारी एउटा कोरोनाको महामारी फैलियो र एक आपसमा भेटघाट नहुने अवस्थाहरू सिर्जना भयो, त्यो अवस्थामा सम्पूर्ण व्यवस्थालाई मिलाएर एउटा रिभिजन क्लासलाई अगाडि बढाउने जुन जमर्को हाम्रो आदरणीय भाइज्यूहरूले जुन प्राविधिक यन्त्रहरूलाई मिलाएर सम्पूर्ण भाइ बहिनीहरूको माझमा पुर्याउन सफल भएकोमा म आदरणीय भाइजीहरूलाई, सम्पूर्ण टेक्निकल विभागका भाइजीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि धेरै अगाडिदेखि रिभिजन क्लासमा मेरो पनि पालो आउँछ भनेर जुन एउटा पर्खाइमा बसेको थिएँ, तर मलाई यसपालि यस्तो अचानकको पाठ पर्यो कि अगाडि कुनै पनि राम्रोसँगले एउटा अति नै मनन चिन्तन गरेर अगाडि बढ्न नबढ्ने भएको कारणले गर्दाखेरि मलाई हिजो बेलुका मात्रै रिभिजन क्लास मैले गराउँदैछु भन्ने कुरा थाहा भयो र एकचोटि त अलिकति त्रासादी पनि भएको थियो। तर जो आदरणीय दिदीज्यूको एउटा ममता छ, जुन पालना छ, जसले गर्दा बाबाले जुन भन्नुभएको छ, आखिरी हामी ब्राह्मणहरूलाई ब्राह्मण जब बन्यौँ, ब्राह्मण बनेपछि हामीले जुन एउटा प्रेरणा पायौँ कि बाबा हाम्रो साथमा हुनुहुन्छ र बाबाले हामीलाई हरदम हिम्मत गरिस् भने मद्दत दिन्छु भनेर जुन भन्नुभएको छ, हिम्मते बच्चे मद्दते बाप, त्यसैले गर्दा मैले जो सञ्चालन भइसकेको, प्रसारित भइसकेको छ त्यसलाई मैले रोक्न सकिनँ र मैले यो अवसरलाई सहर्ष स्वीकार गर्ने जमर्को गरेको छु। र थोरै समयको एउटा अध्ययनको र पनि थोरै त नभनौँ, किनकि हामी बाबाको जब बनेका छौँ तबदेखि नै हाम्रो अनुभवहरू त भइ नै रहन्छ। र आजको जुन रिभिजन क्लास छ यो क्लासलाई म सुरु गर्न अनुमति दिदीबाट चाहन्छु र यो गर्ने अवसर प्राप्त गर्नुभएकोमा सम्पूर्ण दिदीज्यूहरू र यो जुम मार्फत यो क्लास हेरिरहनुभएका सम्पूर्ण आदरणीय ब्राह्मण परिवारप्रति म आभार व्यक्त गर्दै आजको यो रिभिजन क्लास सुरु गर्छु। बाबाले यो आजको रिभिजन क्लास छ 2078 साल वैशाख जेठ 2 गते आइतबारको र रिभाइज भएको छ 31/12/85 को, 87, सरी 87, 31/12/87 को। र बाबाले विशेष गरेर बताउनु भएको छ यो नयाँ वर्ष बाबा समान बन्ने वर्ष, बाबा समान बन्ने वर्ष। र आज बाबाले बताउँदै हुनुहुन्छ त्रिमूर्ति। बाबाले 3 सङ्गम युगको बारेमा देखिरहनु भएको छ। एउटा सङ्गम बाबा र बच्चाको छ भने दोस्रो सङ्गम युग र तेस्रो छ नयाँ वर्षको सङ्गम। हरेक सङ्गम प्रेरणा दिनेवाला हुन्छन् र हरेक सङ्गमको आफ्नो आफ्नै विशेषताहरू हुन्छ। जस्तै बाबा र बच्चाको सङ्गमले जो नयाँ प्राप्ति अर्थात् सर्वश्रेष्ठ भाग्यको प्राप्ति गराउँछ भने सङ्गमले जो विश्व परिवर्तनको अनुभूति गराउँछ र यो वर्षको सङ्गमले हरेक कुराको नवीनतालाई अनुभव गराउँछ। जसरी नयाँ वर्ष सुरु हुन्छ। नयाँ वर्ष सुरु हुँदाखेरि हरेक रुखपात बिरुवाले आफ्ना पुरानो पातहरूलाई फालेर नयाँ पालुवा पलाउँछ र नयाँ नवीनताको सबै प्राकृतिक सौन्दर्यता दर्शाउँछ। त्यसै गरेर बाबा र बच्चाहरूको सङ्गमले पनि जबकि हामी पुरानो दुनियाँमा थियौँ, पुरानो संसारमा थियौँ, पुरानोपनलाई त्यागेर नवीनता प्राप्त होस् भन्ने एउटा प्रेरणा प्राप्त हुन्छ। जो हामीले ब्राह्मण बनेका छौँ, ब्राह्मण बनेपछि नै हामीले पुरानो दुनियाँ, पुरानो संसार जसरी रुखले पुरानो पातलाई फ्याँके जस्तै हामी आत्माहरूले पनि पुरानो जो मायाका संसारमा थियौँ त्यो पुरानोपनलाई त्यागेर ब्राह्मण जीवन अर्थात् नवीन जीवन प्राप्त गर्न सफल भएका छौँ र यो अनुभूति गराउँछ। त्यस्तै गरेर सङ्गम युग जो सङ्गम युगमा विश्वलाई परिवर्तन गर्ने युग भएको छ र विश्व परिवर्तनको अनुभूति गराउँछ। आज सबैतिरबाट जो साकारमा होस् अर्थात् आकारी होस् निराकारी होस्, अव्यक्त रूपमा एउटा मन र बुद्धिको विमानद्वारा पुगेका बच्चाहरूलाई बाप दादाले हेरिरहनु भएको छ र सबैलाई डायमन्ड बन्ने एउटा बधाई दिनुभएको छ। जब खुसी हुन्छ, जब नवीनता हुन्छ, जब नयाँपन हुन्छ, तब खुसी हुन्छ। खुसी भएपछि त्यहाँ बधाईको आदान प्रदान हुन्छ। त्यसैले बाबाले हामी ब्राह्मण बच्चाहरूलाई डायमन्ड भवको वरदान दिनुभएको छ, किनकि हामी ब्राह्मण बच्चाहरू बाबाको जो अमूल्य रत्न हौँ र डायमन्ड हौँ र हिरो पाटधारी अर्थात् डायमन्ड हिरो पाटधारी हौँ। त्यसैले बाबाले हामी बच्चाहरूलाई डायमन्ड भवको वरदान दिइरहनु भएको छ, बधाई दिइरहनु भएको छ, हाम्रो श्रेष्ठ भाग्यको प्राप्तिको बधाई दिइरहनु भएको छ। हामी एक आपसमा जब बधाईको लेनदेन गर्छौँ भने त्यहाँ कुनै दुःख अशान्तिको अनुभूति हुँदैन, त्यहाँ सुख र शान्तिको अनुभूति हुन्छ। त्यो समयमा मात्रै हामीले बधाई दिन्छौँ र बधाई जुन बाबाबाट हामीले बधाई पाइरहेका छौँ, उड्ती कलामा उडिरहेका अनुभव गर्छौँ र सबै बाबाबाट पाएका अनुभूति र अनुभवलाई अरू समक्ष अरूलाई पनि उड्ने र उडाउने एउटा वातावरण अर्थात् उड्ने र उडाउने जुन वातावरण सिर्जना गर्छौँ। त्यसैले बाबाले हामीलाई भन्नुभएको छ, जसरी बाबाको अगाडि हामी पुग्छौँ, बाबाको अगाडि पुग्दा र बाबा शब्द भन्दा हामीलाई हृदयदेखि नै अति नै आनन्द र सहर्षको अनुभूति हुन्छ। र हामी आत्मा जबकि हाम्रो अगाडि जुनसुकै आत्माहरू आउँछ, चाहे ज्ञानी होस् चाहे अज्ञानी होस्, ती सबै आत्माहरूप्रति हामीले उनीहरूले जस्तो सुकै व्यवहार गर्दा पनि हामीले शुभ भावना र शुभकामना दिनुपर्छ। किनकि हामीलाई बाबाले भन्नुभएको छ यो वर्ष बाबा समान बन्ने, किनकि ब्रह्मा बाबाले जो हामीलाई उदाहरण बनेर देखाउनु भएको छ त्यो उदाहरणलाई हामीले फलो गर्नु छ। जति बाबालाई हामी फलो गर्छौँ भने त्यति नै हामी बाबाका नजिक पुग्छौँ, बाबा समान बन्छौँ। किनकि हामीलाई बाबाले यो वर्ष समान भवको वरदान दिनुभएको छ, बाबा समान बन्ने। जसरी हर एक आत्माहरू बाबा समान बन्नको लागि बाबाले जुन कार्य गरेर देखाउनु भएको छ, बाबा पनि यो पुरानो दुनियाँमा हुनुहुन्थ्यो, पुरानो दुनियाँबाट पुरानो संसार, पुरानो परिवारमा हुनुहुन्थ्यो, पुरानो तनमा हुनुहुन्थ्यो र त्यही पुरानो तनबाट पुरानो परिवारमा रहेर पनि नवीनता गरेर देखाउनु भयो र बाबाले हामीलाई त्यो पालना दिनुभयो। र बाबाले जति पनि ब्राह्मण आत्माहरू छन् तिनीहरूलाई सम्पूर्ण प्यार र बधाईको पात्र बनाउनु भयो र हर एकको विशेषतालाई देखेर हर एकलाई अगाडि बढाउनु भयो। र जसरी बाबाले हामीलाई दिनुभएको हर एक हरेक ज्ञान छ, हरेक ज्ञानका अमूल्य रत्नहरू छन्, ती रत्नहरूलाई आफूले धारण गरेर अरूलाई पनि दिनु छ। किनकि बाबाले पनि आफूले जुन शिव बाबाले ब्रह्मा बाबाको तनबाट जुन ज्ञान दिनुभयो, बाबाले अरूलाई त्यो ज्ञानलाई सहर्ष अरूलाई अरू समक्ष पुर्याउनु भयो। त्यसैले आज हामीलाई पनि बाबाले आफू समान बन्ने एउटा प्रेरणाको स्रोत बन्नुभयो र हामीले उस ब्रह्म बाबालाई अनुसरण गर्नु छ। किनकि बाबासँग जाने हामी ब्राह्मण आत्माहरू जहिले पनि जुन समय पनि बाबासँग थियौँ, बाबासँग आउँछौँ र हामीले यो नयाँ वर्ष बधाई दिने र बधाई लिने वर्ष छ। किनकि हामीले बाबा समान बन्ने सम्पूर्णलाई बधाई दिनु छ र अरूबाट पनि जो हामी आत्मा अर्थात् दिनेवाला, सबैलाई दिने देवता हौँ, दिनेवाला हौँ, हामी दिनेवाला देवताका बच्चा हौँ। त्यसैले सबैलाई शुभकामना र शुभ भावना दिनु छ। बाबाले भन्नुभएको छ, जो परतन्त्र छ, जो परवश छ, ती आत्माहरूको परवशमा कुनै पनि बेला आउनु छैन। किनकि हामी ब्राह्मण आत्माहरूले ती परवश र मायाका वशमा भएका आत्माहरूलाई पनि आफ्नो आत्मिक अनुभूति गराउनु छ। बाबाले हामी बच्चाहरूलाई बताउनु भएको छ कि जुनसुकै आत्मा आओस् तर पनि आफूमा भएका गुण रूपी फलहरूले तिनीहरूलाई भरिपूर्ण गराऊ र जसरी ब्रह्मा बाबाको अगाडि पुग्दाखेरि हामीलाई खुसीको अनुभूति हुन्छ, ती हर एक आत्माले पनि हामी समक्ष आउँदाखेरि यस्तो अनुभव गरून् कि आहा, खुसीको अनुभव गरून्, प्राप्तिको अनुभव गरून्। र जुन वस्तुको हामीले याद गर्छौँ, जुन वस्तुलाई अति प्रिय हुन्छ, त्यो वस्तुको नै याद गरिन्छ। जब प्रिय हुँदैन भने त्यो वस्तुलाई याद गरिँदैन, किनकि जब हृदयबाट याद गरिन्छ भने त्यसको अति नै प्रिय हुन्छ। र जुन मिठास छ बाबाबाट पाएका, जुन पालनाको हामीले एउटा विशेषता पाएका छौँ, जुन पालनाको अनुभूति पाएका छौँ, त्यो पालनाको अनुभूति अरूलाई पनि दिन सकौँ, चाहे ज्ञानी आत्मा होस् चाहे अज्ञानी आत्मा होस्, ती मायाका वशमा भएका आत्माहरूको वशीभूतमा हामी ब्राह्मण आत्माहरू कहिले पनि पर्दैनौँ। बाबाले भन्नुभएको छ, वशीभूत भएका आत्माहरूलाई बाबाबाट प्राप्त भएका प्राप्तिहरूदेखि प्राप्तिहरू गराऊ र परवशमा होइन सम्पूर्ण बन्धनहरूदेखि मुक्त बनाऊ भनेर बाबाले भन्नुभएको छ। र बाबाले भन्नुहुन्छ, यो नयाँ वर्षमा सबैलाई के गर, खुसी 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 हुन्छौ र बधाई दिन्छौ। बधाई दिएपछि के गर्छौ, खुसीको मिठाई अर्थात् दिल खुस मिठाई खुवाऊ भाव भन्नुहुन्छ। जति खान सक्छौ खाऊ र जति खुवाउन सक्छौ खुवाऊ। स्थूलमा हामी जब मिठाई खान्छौँ भने के हुन्छ, हामीलाई रोग लाग्ने डर हुन्छ। अहिले त धेरै किसिमका रोगहरू निस्किएका छन्, जस्तै मिठो कुरा अर्थात् मिठाईभन्दा गुलियो जो हामीलाई मुखै रसाउँछ, गुलियोपनको एउटा अनुभूति गराउँछ। त त्यो मिठो मिठाई खानको लागि मानिसहरू डराउँछन्, किन भन्दा सुगर, अहिले सुगर रोगी धेरै भएको छ, डायबिटिज भएको छ। त्यसले गर्दाखेरि त्यो स्थूल मिठाई खाँदा त तिमीलाई बिरामी हुने डर हुन्छ। तर यो जुन दिलखुस मिठाई छ बाबाले दिनुभएको, यो दिलखुस मिठाई जति खान्छौ खाऊ, जति खुवाउँछौ खुवाऊ, यसमा कुनै पनि बिरामी हुँदैन, झन् खुसी र आनन्दको अनुभूति गर्छ। त्यसैले बाबाले विशेष यस वर्षमा बाबा समान बन्ने विशेषता विश्वको अगाडि ब्राह्मण परिवारलाई राख्नु भएको छ। र बाबा भन्दा मुख मिठो रसिलो हुन्छ, किनकि बाबाले भन्नुहुन्छ, एउटा गीत गाइएको छ, वाह बाबा वाह, बाबा भन्दा अति नै प्रिय हुन्छ। र जसरी एउटा गुलियो चिजलाई नजिकै राख्दा हाम्रो मुखमा एउटा रसिलोपन आउँछ, त्यस्तै बाबा शब्द भन्दाखेरि हृदयदेखि नै एउटा बाबाप्रतिको स्नेहले प्राप्ति, जो बाबाबाट भएको प्राप्ति छ त्यो प्राप्तिको अनुभूति गराउँछ। त्यसैले बाबाले भन्नुहुन्छ, तिमीले जुन बाबाबाट पाएका अनुभूति छ, ती अनुभूतिहरूले सबै आत्माहरूलाई परिपूर्ण गराऊ र खुसी हौ। जो प्राप्ति छ बाबाबाट पाएका ती प्राप्तिका विशेषताहरूलाई अरूलाई पनि अनुभव गराऊ। एक आपसमा सहयोगी भएर बाबाबाट पाएका जुन अमूल्य रत्नहरू छ त्यसलाई बाँड, अर्थात् अरूलाई पनि सहयोग देऊ। तर बाबा भन्नुहुन्छ सहयोग देऊ, सहयोगी बन, तर सहयात्री चाहिँ होइन। बाबाले भन्नुहुन्छ सहयोग देऊ, सहयात्री होइन। जति हामीले बाबाबाट पाएका जुन अमूल्य रत्नहरू छ त्यसलाई बाँड्नु कि, किनकि नयाँ वर्षमा हामी हरेक उपहारहरू बाँड्ने गर्छौँ। बाबाले पनि यस वर्ष हामीलाई बाबा समान बन भनेर हामीलाई उपहार दिनुभएको छ, उड्ती कलामा लैजानु भएको छ। बाबाले अपार खुसी दिनुभएको छ। सदा सदा ब्राह्मण परिवार, जो ब्राह्मण छ, ब्राह्मण बच्चाहरू सदा खुसी हुन्छन्, खुसीमा नाच्छन्, खुसीमा झुम्छन्। किनकि ब्राह्मण माना सम्पूर्ण नवीनता, नयाँपन, नयाँपन अर्थात् ईश्वरीय परिवारको जुन स्नेह छ त्यो ईश्वरीय परिवारको स्नेह, ईश्वरीय विद्यार्थी हामी ब्राह्मणहरू। किनकि ब्रह्मा बाबाको मुखद्वारा उस परमात्मा, निराकार परमात्माले साकारमा आएर हामीलाई यो ज्ञान दिनुभएको छ। त्यसैले हामी सबैको लक्ष्य त एउटै छ, बाबा समान बन्नु नै छ। किनकि बाबाले हामीलाई बाबा समान बन्नु भनेर जुन लक्ष्य दिनुभएको छ र बाबाले हरेक बच्चाहरूलाई यो बताउनु भएको छ कि विशेष गरेर यस वर्षमा बाबाले एउटा आठको जो मूल्यलाई, आठको मान्यतालाई, त्यसको विशेषतालाई बाबाले बताउनु भएको छ। जसरी एउटा 1987बाट आज 1987 31 तारिक अर्थात् डिसेम्बर 31 तारिक भोलिदेखि के सुरु हुन्छ, नयाँ वर्ष अर्थात् 78 सुरु हुन्छ। त्यसैले आठको विशेषतालाई बाबाले आज बताउनु भएको छ। र आठ एउटा अङ्क आठ अति नै शुभ, अति नै प्रिय छ, किनभने आठको अङ्कको विशेषता हो। आठ जस्तै हाम्रो पूज्य स्वरूप छ, पूज्य स्वरूप अष्टभुजाधारी, अष्टशक्ति, अष्टमाला, अष्टरत्न र अष्टशक्तिको जुन बाबाले वर्णन गर्नुभएको छ। र बाबा बताउनुहुन्छ बाबाको साथमा जानको लागि अर्थात् अष्ट राजधानी पनि बाबाले भन्नुभएको छ। ब्रह्मा बाबाको साथमा जाने हामी, ब्रह्मा बाबा समान बन्ने हामी, हरेक समय बाबाको साथमा आउने। त्यसैले जुन अष्ट राजधानीको जुन बाबाले वर्णन गर्नुभएको छ, सत्ययुगमा हामीले 8 जन्म लिन्छौँ अर्थात् 8 राज्य प्राप्त गर्छौँ। र पहिलो राज्यमा बाबा समान बन्नु भनेको पहिलो राज्यको राज्य अधिकारी बन्नु हो, राज परिवारमा आउनु हो। त्यसैले बाबाले भन्नुहुन्छ परिवारमा आउनेवाला हौ, सज्जनी हौ, जो तिमी बरियाती त होइनौ नि। जो बरियाती हुन्छन् भने कहिले काहीँ मात्रै आउँछन्। र जबकि जो आफ्नोपन हुन्छ अर्थात् जब दुल्हन बन्छिन् अर्थात् सहयोगी साथी बन्छन् भने ऊ सँगै आउँछ, अर्थात् सँगै आउनु माना एउटै परिवारमा आउनु। जो पहिलो नम्बरमा आउने हो, दोस्रो नम्बरमा आयौँ भने पनि नवीनता हुँदैन, किनकि त्यो दोस्रो नम्बरमा आउँछ। त्यसैले पहिलो नम्बरमा जाने बाबाले भन्नुभएको छ, तिमी ब्राह्मण आत्माहरू हौ, तिमी ब्राह्मण जब बन्यौ भने बाबा समान बनेरै छर्छौ, किनकि ब्राह्मण नै हो बाबा समान बन्ने, अरू कुनै आत्मा आएर बाबा समान बन्दैन। त्यसैले बाबाले हामी बच्चाहरूलाई हेर्नुहुन्छ कि आफू समान बन्नेछ र साथमा आउनेछ, साथमा जानेछ र राजधानीमा पनि सँगै आउनेछ। तर कहिलेकाहीँ आउने परको त्यो एउटा भनौँ छिमेकी जो कहिलेकाहीँ मात्रै आउँछ, तर परिवारको चाहिँ सधैँ आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, एउटा गीत छ नि, बहुत जल्दी बाबा की बारात जाने वाली है, सजनी बनोगी या बनोगी बराती, सजनी बन्ने कि बराती बन्ने? त बाबाले त हामीलाई सँगै आउने सजनी बन्नु भन्नुभएको छ, बराती होइन, घराती पनि होइन, बराती पनि होइन, घराती पनि होइन, तर दुल्हन बन भन्नुभएछ, सजनी बन भन्नुभएछ। किनकि बाबा हामी सबैको साजन हुनुहुन्छ, हामी आत्माहरूको साजन हुनुहुन्छ।
त्यसरी एउटा भक्ति मार्गमा पनि गायन गरिएको छ कि शिवको बराती जब जान्छ त्यो समयमा पहिला जब बाबाको ज्ञानमा म आएको थिइनँ, बाबाको ज्ञानमा आउनुभन्दा अगाडि स्वस्थानीको व्रतमा कथाहरू सुन्ने गर्थेँ, धेरै कथा सुनिन्थ्यो र भन्न पनि अलिकति खोइ अब मलाई त थाहा छैन म कस्तो बोल्छु, तर पनि अरूले भन्थे कथा भन्दा साह्रै मिठास छ भनेर भन्थे। अनि कथा भन्न लाउँथे, त्यतिखेर भनिन्थ्यो शिवको बराती जब जान्छ, जाँदाखेरि चाहिँ नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच आदि इत्यादि सबै सबै बरातीमा जान्छन्। अनि आश्चर्य लाग्थ्यो यो कसरी होला। तर बाबाले अहिले जुन ज्ञान दिनुभएको छ, जस ज्ञानको माध्यमबाट अहिले अनुभव र अनुभूति ती दिनहरूको अनुभवहरू म गर्छु। त्यो अनुभव गर्दाखेरि बाबाले साँच्ची नै भन्नुभएको रहेछ, अहिले सबै आत्माहरू एउटा भूत प्रेत पिशाच नन्दी भृङ्गी आदि यस्तो बनेको संस्कार छ। ती संस्कार भएका ती सम्पूर्ण आत्माहरूलाई पनि विश्व परिवर्तन गरेर सँगै आफ्नो साथमै लिएर जानको लागि बाबा यस धरामा आउनुभएको छ। र साँच्चै नै बाबा जब यस धराबाट परमधाममा जानुहुन्छ त्यस समयमा सबै यी आत्माहरूलाई लिएर जानुहुन्छ। त्यसैले त्यही गायन रहेछ वास्तवमा हामीलाई जो नन्दी भृङ्गी आदि इत्यादि 64 योगिनी सबै जाने भनेर गायन गरिएको रहेछ। वास्तवमा अहिले बाबाले यो ज्ञान अहिले दिनुभएको छ। हुन त सम्पूर्ण त्यो भक्ति मार्गका शास्त्रहरूमा जुन भनिएको छ त्यसको सार बाबाले आज हामीलाई बताउनुहुन्छ र त्यसमा भएका जुन सच्चाइ छ त्यो सच्चाइको बारेमा विशेष गरेर बाबाले दिनुहुन्छ। किनकि भक्तिशास्त्र बनिएको छ कथाको लागि मात्रै, दन्त्य कथा, त्यहाँ वास्तविकता हुँदैन। त्यसैले बाबाले वास्तवमा आएर यस सङ्गम युगमा जुन ज्ञान दिनुभएछ, जुन गीता ज्ञान, सच्चा गीता ज्ञान उस परमात्माले दिनुभएको छ। त्यसैले बाबाले अहिले विशेष गरेर दुई किसिमका बच्चाहरूलाई हेरिरहनु भएको छ। एउटा छ ज्ञानी अर्थात् ब्राह्मण बच्चा, अर्को छ अज्ञानी बच्चा। ती ज्ञानी र अज्ञानीको बीचमा भएको अन्तरता बाबाले हेरिरहनु भएको छ। आजको दुनियाँ जुन विकारी बनेको छ, यी विकारी दुनियाँमा जसरी एक ठाउँमा आगो बाल्छ भने अर्थात् कुनै पनि साधनहरू ठुलो कारखानाहरू खोलिन्छ भने त्यहाँ एउटा अग्नि बालिन्छ। त्यो अग्नि बालेको जुन धुवाँ त्यसबाट निस्किन्छ त्यस धुवाँलाई फाल्नको लागि चिम्नी राखिएको हुन्छ र त्यस चिम्नीबाट धुवाँ निस्किएको हुन्छ र त्यो चिम्नी जहिले पनि कालो हुन्छ। र अहिलेको दुनियाँ यस्तो बनेको छ, जसरी त्यो चिम्नीबाट धुवाँ निक्लिरहेको छ त्यसै गरी हरेकको दृष्टिबाट विकारको धुवाँ निक्लिएको छ, हरेकको वृत्तिबाट विकारको धुवाँ निक्लिएको छ, हरेकको कर्म गराइबाट विकारको धुवाँ निक्लिएको छ। त्यसैले बाबा ती अज्ञानी आत्माभन्दा तिमी ब्राह्मण आत्माहरू जो फरिस्ता छौ र तिम्रो दृष्टिबाट चाहिँ जहिले पनि के निक्लिरहेको हुन्छ भने पवित्रताको झलक हुन्छ, वृत्तिबाट पनि पवित्रताको झलक हुन्छ र कृतिबाट पनि पवित्रताको झलक हुन्छ र सम्बन्ध सम्पर्कबाट पनि पवित्रताको झलक दिन सक। र जसरी अरूले त्यो विकारी दुनियाँबाट विकारी दृष्टिको जुन एउटा धुवाँ निक्लिरहेको छ त्यसले दुर्गन्ध फैलाउँछ भने जसरी एक ठाउँमा बालिन्छ अगरबत्ती त्यसको सुगन्ध चारैतिर फैलिन्छ, त्यस्तै तिमी ब्राह्मण आत्माहरूले ईश्वरीय ज्ञानबाट पाएका अमूल्य ज्ञान रूपी फुलले सुगन्धित पारिदेऊ। बाबाले शुभकामना र शुभ भावनाका सट्टाले ती विकारी धुवाँहरूलाई पनि नष्ट गरिदेऊ र तिनीहरूको प्रभावमा कहिले पनि नआऊ। त्यसैले बाबा भन्नुहुन्छ कहिलेकाहीँ तिमी ब्राह्मण आत्माले पनि आफैले आफैलाई चेक गर, किनकि तिमीमा पनि कुनै पनि अङ्गबाट कुनै पनि आफ्नो कर्मेन्द्रियहरूबाट विकारी गन्ध त आइरहेको छैन। आफैले आफैलाई चेक गर, किनकि विकारी गन्ध आउनुको बदलामा हामीले सुगन्धित फुल बनेर सबैलाई शुभकामना र शुभ भावनाको सुगन्ध फैलाउनु छ। सङ्कल्पमा पनि यो विकल्पको धुवाँ ननिस्कियोस्। त्यसैले बाबा भन्नुहुन्छ, फरिस्ताको कुनै पनि रिस्ता कसैसँग पनि रिस्ता हुँदैन, तिमी ब्राह्मण फरिस्ता हौ। त्यसैले जो विकारी दुनियाँ बाहिरी दुनियाँ हुन्छ, ती दुनियाँको दृष्टिबाट के हुन्छ भने विकारको गन्ध आएको हुन्छ, अर्थात् शारीरिक दृष्टि उसको हुन्छ, शरीरमा दृष्टि गएको हुन्छ। त्यसैले तिमी फरिस्ता कुनै पनि शरीरको भानदेखि अलग्गै छौ। त्यसैले फरिस्ता तिमी किसी से नहीं है रिस्ता। फरिस्ताको कहिले पनि पाउ भुइँमा अर्थात् गुणले यस्तो बनाउनु भएको छ, हल्का बनाउनु भएको छ। विकारी ती प्रवृत्तिहरूलाई, विकारी दुनियाँलाई, विकारी त्यो रावणको दुनियाँबाट हामीलाई निकालेर फरिस्ता बनाउनु भएको छ र ती सम्पूर्ण विकारहरूलाई योगको अग्निद्वारा सम्पूर्ण भस्म गराइदिनु भएको छ। त्यो भस्म गर्ने शक्ति बाबाले हामी ब्राह्मण आत्माहरूलाई दिनुभएको छ। साँच्चै नै मलाई गर्व लाग्छ बाबाको बन्नको लागि बनेर म यो ब्राह्मण परिवार अर्थात् ब्राह्मण जन्म पाउनु नै आफूलाई धन्य सम्झिन्छु। म आत्मधन्य छु र सर्वोच्च छु, किनकि ब्राह्मण जन्म पाएको छु। ब्राह्मण जन्म सितिमिति पाइँदैन, किनकि ब्राह्मण जन्म हुनु माना जो सङ्गम युग हो, सङ्गम युगको जुन विशेषता छ, सङ्गम युगको विशेषतालाई जब हामी जान्दछौँ भने सङ्गम युगको हर एक पललाई हामीले गुमाउन हामी सक्दैनौँ, किनकि सङ्गम युग भनेको नै खुसीको हो। सङ्गम युग भनेको नै बधाई दिने, खुसी दिने, खुसी बाँड्ने युग हो। र सङ्गम युगमा हामीले बाबा समान बन्न सक्ने जुन हामीले ज्ञान प्राप्त गर्छौँ र सङ्गम युगमा नै हामी सम्पूर्ण बनेर बाबाको साथमै जान्छौँ। बाबाले भन्नुहुन्छ कि तिमी कुनै कारणवश पर्खिन त, तिमी रोकिन त रोकिएका छैनौ। बाबाले भन्नुहुन्छ जबकि बाप दादाले यस दुनियाँमा आउनुहुन्छ, यस दुनियाँमा आएर बाबाले भनौँ जो निराकार बाबा हुनुहुन्छ, निराकार बाबा पनि साकारको तनमा आएर यो ड्रामामा बाँधिनु भएको छ। र जो बाबा भन्नुहुन्छ तिमी यो विश्वको कलाकार हौ, तिमी यहाँ खेल खेल्न आएका छौ। जब तिम्रो कार्य बाबाले भन्नुभएको छ कि जब तिमी आफूले आफूलाई सम्पूर्ण बनेको महसुस गर्छौ र बाबाले पर्खिन्छौ नै यदि भने के गरेर पर्ख, बाबा समान भएर पर्ख, तर कुनै पनि कर्मको बन्धनमा आएर नपर्ख। कर्मको बन्धनमा आएर पर्खिन्छौ भने तिमी ब्राह्मण बनेको के सार भयो र? त्यसैले हामीले कर्मको बन्धनमा आउनु छैन, किनकि हामीले यो ब्राह्मण जन्म खुसीको जन्म पाएका छौँ, बाबा समान बन्ने जन्म पाएका छौँ। बाबाले भन्नुहुन्छ तिम्रै निम्ति म पर्खिएको छु। त्यसैले बाबा भन्नुहुन्छ म तिमीलाई पर्खेर बसेको छु, तिमी कर्मको बन्धनमा नआऊ र कुनै पनि कार्यवश तिमी रोकिनु परेको छ भने रोकिएर बाबा समान भएर रोक्य र तिमीलाई नै पर्खेर म बसेको छु बाबा भन्नुहुन्छ। र बाबाले महान बन्ने, महान भन्दा पनि महान बन्ने वर्षको रूपमा म भन्नुभएको छ। चारैतिरका बच्चाहरूलाई सबैको महान बन्ने बधाईका साथ रहोस्। सर्वहिम्मतवानलाई अनुसरण गर्ने, एक अर्कालाई दिलखुस मिठाई खुवाउने र खुवाउने, बाबा समान दयालु र कृपालु बन। साथसाथै बाप दादाको साथै बाबाले भन्नुहुन्छ, बाबाले भन्दै हुनुहुन्छ कि एक अर्काप्रति अति नै स्नेहपूर्ण बन, किनकि बाबाले सम्पूर्ण बच्चाहरूलाई स्नेही बनाउनु भएको छ, स्नेहको बन्धनमा बाँध्नु भएको छ। साँच्चै नै बाबा यो ड्रामाको बन्धनमा बाँधिनु भएको छ। यो बन्धन अति नै मिठो बन्धन छ, अति नै प्यारो बन्धन छ, तर कर्मको बन्धन होइन, अति नै प्रिय बन्धन छ, स्नेही बन्धन छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ सम्पूर्ण सङ्गमयुगी श्रेष्ठ आत्माहरूलाई र देश विदेशमा भएका बच्चाहरूलाई, हरेक आत्माहरूलाई अव्यक्त बन्ने अव्यक्त स्थिति बन्ने र बाबा समान बन्ने बच्चाहरूलाई बाबाले दुआएँ दिनुहुन्छ र दयालु कृपालुको साथसाथै बाप दादाको याद प्यार तथा हरेक रुहानी बच्चाहरूलाई बाप दादाले याद प्यारको साथमा नमस्ते भन्नुहुन्छ। र बाबाले हामी बच्चाहरूलाई याद प्यारको साथसाथै नमस्ते भन्नुहुन्छ भने हामी रुहानी बच्चाहरूको पनि रुहानी माता पिता बाप दादालाई याद प्यार तथा गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, नमस्ते। बाबाले हामीलाई विशेष गरेर सङ्गम युगको बारेमा र नवयुगको बारेमा जुन बताउनु भएको छ र बाबाले हामीलाई बाबा आफू समान बन्न सकोस् भनेर हर एक बच्चाहरूलाई अगाडि बढाइरहनुहुन्छ। र विशेष बाबाले आज डबल विदेशी भाइ बहिनीहरूसँग पनि मिलन मनाउनु भएको छ। र बाबा भन्नुहुन्छ कि आफूलाई सदा सङ्गम युगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। श्रेष्ठ आत्माहरूको बोली, सङ्कल्प, कर्म स्वतः नै श्रेष्ठ हुन्छ र श्रेष्ठता, त्यसैले श्रेष्ठ आत्माहरूको कर्म पनि श्रेष्ठ हुन्छ, त्यसैले श्रेष्ठ स्थिति पनि श्रेष्ठ हुन्छ। जस्तो स्थिति हुन्छ त्यस्तै कर्म अर्थात् व्यवहारमा देखा पर्छ। त्यसैले बाबा भन्नुहुन्छ उच्च भन्दा पनि उच्च जन्म तिमीले पाएका छौ, त्यसैले सर्वोच्च बच्चा भयौ नि। त बाबा भन्नुहुन्छ त्यसैले सन्सोस फादर अर्थात् बच्चाले बाबाको अर्थात् पिताको अनुसरण गरन्, किनकि त्यसो भए यस्तो छौ त तिमीहरू सबैको दिलमा को छ, दिलमा को बसेको छ? हर एकले हरेक कुरालाई दिलबाट गर्छ भने पक्कै पनि दिलमा बसेको हुन्छ। त्यसैले डबल विदेशी भाइ बहिनीहरूले बाबा भन्नुहुन्छ कि जब मिलन मनाउन आउँछन् भने दिलको चित्र अर्थात् मुटुको चित्र लिएर आउँछन्, म्याप अर्थात् चित्रहरू पनि तस्बिरहरू पनि मुटुको पठाउँछन्। त मुटु अर्थात् आफ्नो स्थितिको, किनकि दिलमा रहेकोले गर्दाखेरि दिलमा सदा रहेको हुन्छ। जसरी दिलमा बसेको हुन्छ भने अति प्रिय हुन्छ, प्रिय भएकोलाई दिलदेखि नै अनुभूति गर्छ। जुन कुराको अनुभूति र अनुभव हुन्छ त्यो अनुभूति र अनुभवले अति नै के गर्छ, ज्ञानी बनाइदिन्छ। एउटा मलाई भनाइ जुन छ त्यो भनाइलाई यहाँ जोड्न मन लाग्यो। एउटा इटालियन भनाइ थियो कि मैले पहिला कुनै समयमा पढ्दाखेरि त्यो भनाइले मलाई धेरै दिल छुएको थियो। त्यसमा भनिएको थियो, पढेको पढाइले होइन, बुझेको ज्ञानले ज्ञानी बनाउँछ, खाएको खानाले होइन, पचाएको खानाले तन्दुरुस्ती बनाउँछ, निभेको बत्तीले होइन, बलेको बत्तीले अर्को बत्तीलाई बाल्न सक्छ। र त्यो भनाइहरू साँच्चै नै हो। बाबाले जुन भन्नुभएको छ, जो बलेको दीप हुन्छ अर्थात् बलेको आत्मा हुन्छ, बल्नु माना आत्मिक स्थितिलाई कायम गर्नु अर्थात् आफ्नो स्वधर्ममा टिक्नु हो। र आफू बलेको छ भने अरूलाई पनि पक्कै पनि बाल्न सक्छ, तर आफूमा नै छैन अर्थात् आफू बलेको छैन भने अरूलाई बलाउन सक्दैन। र बाबा एउटा बिन्दु हुनुहुन्छ। बाबालाई याद गर्न अति नै सहज छ, किनकि बिन्दु जबकि हामीले बिन्दुलाई छोडिदिन्छौँ अर्थात् साथीको साथलाई हामी छोडिदिन्छौँ भने पक्कै पनि हामीले साथी जो बिन्दु छ अर्थात् म बिन्दु, बाबा बिन्दु र यो ड्रामा पनि बिन्दु छ, यस बिन्दुलाई हामीले स्मरण गर्यौँ भने अति सहज छ। सहज, त्यसैले हामीले लेख्ने गर्छौँ यसलाई सहज राजयोग। सहजता अर्थात् सरलता, कुनै त्यहाँ कठिनता छैन। साँच्चै नै मलाई एउटा अनुभव यहाँ जोड्न मन लाग्यो। केही समय अगाडि अर्थात् केही वर्ष अगाडि यस्तो स्थिति आएको थियो कि त्यहाँ भनौँ म एक्लो स्थिति थियो त्यहाँ, भनौँ भौतिक रूपमा अर्थात् शरीरको साथमा कोही पनि साथी थिएन, एक्लोपन थियो, एक्लो थियो। त्यो अवस्थामा एउटा तिहारको बेलामा आगो जो सिलिन्डरबाट आगो लिक भएर म डढ्न पुगेँ। त्यो डढ्दाखेरि मलाई केही पनि भएन। किचनमा 5वटा ग्यास राखेको थियो र मेरो आँखाको अगाडि त्यो जब सिलिन्डरबाट ग्यास लिक भयो त्योबाट आगो यसरी पानी जस्तो कुदिरहेको थियो र मलाई यस्तो लाग्थ्यो कि अब यो आगोले त्यो 5वटा सिलिन्डरमा भेट्छ र 5वटा सिलिन्डर एकैचोटि ब्लास्ट हुन्छ।
त्यो समयमा क्लासमा 12 जना भाइहरू बस्नुभएको थियो। भाइहरूलाई खाना खुवाउनको लागि म किचनमा बस्दा यस्तो घटना भएको थियो र मलाई केही पनि मेरो आँखाको अगाडि त्यतिखेर केही पनि थिएन। मलाई आगोदेखि अति नै डर लाग्थ्यो। पहिलोदेखि नै बाबाले आगोप्रति सजग हौ भनेर मलाई सङ्केत त दिनुभएको थियो, तर पनि मैले त्यो समयमा त्यो सङ्केतलाई बुझ्न सकिनँ र मैले त्यो आगोलाई निभाउने मात्रै मेरो कसरी निभ्छ भन्दा मेरो मनले, अर्थात् मैले होइन, बाबाले नै मलाई के भन्नुभयो, त्यो रेगुलेटर जुन एउटा सिलिन्डरमा छ रेगुलेटर, त्यस रेगुलेटरलाई बन्द गर भन्ने आभास आयो। 5 मिनट पनि नभइकन मैले त्यो सिलिन्डरलाई अफ गरेँ। अफ गर्दा त्यो आगोको ज्वालाहरू जति थियो मेरो दाहिनेपट्टिको भागमा अनुहारमा परेको थियो र कानको भाग पनि जलेको थियो र सबै भनौँ त्यतिखेर त मलाई थाहा भएन, पोलेको पनि डाहा पनि भएन। एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ पकाउँदै हुनुहुन्थ्यो, भाग्नुभयो ज्यान जोगाउनु पर्छ भन्दै। एकजना माताजीले नास्ता खाँदै हुनुहुन्थ्यो, म त ज्यान जोगाउँछु भन्दै उफ्रेर बारीको तल्लो कान्लामा पुग्नु भएको थियो र मलाई चाहिँ त्यो सिलिन्डर कसरी बन्द गर्ने मेरो सोच यसै थियो र मैले सिलिन्डर दाहिने हातले बन्द गरेको थिएँ र दाहिने हात बन्द गर्दाखेरि दाहिनेपट्टिको सम्पूर्ण मेरो अनुहार जलेको थियो। अनुहार जलिसकेपछि अब भनौँ पेस्ट लाउनुपर्छ भनेर माताजीले भन्नुभयो। हतार हतार गएर पेस्ट दन्तमञ्जन थियो, दन्तकान्ति जुन थियो त्यसलाई मैले लगाइदिएँ। लगाउँदाखेरि अब त्यसले त पोल्यो, पोल्दाखेरि आँखामा चाहिँ अलिकति पोलेको अनुभव भयो। अब त्यति गर्दा पनि भाइहरूसँग न त बहिनीले हल्ला गर्नुभयो न त माताजीले नै हल्ला गर्नुभयो। त त्यतिखेर भाइ म बाहिर निक्लिँदा एकजना भाइ बाहिर निक्लिनु भयो अनि मेरो अनुहार देखेर डराउनु भएछ। अनि मैले भने यत्रो घटना घट्दा पनि तपाईँहरूले केही थाहा पाउनु भएन भनेर हल्ली खल्ली भएपछि भाइहरूले थाहा पाउनु भयो। अनि भाइहरूले मलाई त्यतिखेर दुर्गा भाइ पनि हुनुहुन्थ्यो, दुर्गा भाइले भन्नुभयो दिदी हस्पिटल जाउँ। मैले भने बाबाले ठिक गर्नुहुन्छ, म हस्पिटल जान्न। मेरो एउटा त्यो बालापन बचपना थियो, किनकि डढेकोमा बाबाले के गर्न सक्नुहुन्थ्यो र। तर पनि बाबाको साथको अनुभव मलाई थियो, बाबा मेरो साथमा हुनुहुन्छ, बाबाले मलाई जोगाउनुहुन्छ, किनकि कति कति रोगहरूलाई नष्ट पारेको बाबाले मलाई थाहा थियो, त्यसैले मलाई योबाट पनि बचाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास थियो, बाबाप्रतिको आस्था थियो। त्यसैले मैले भने म जाँदिनँ भने म बसेँ। भाइहरूलाई खानासाना खानुभयो, भाइहरू धेरै बेर पर्खिनुभयो, भाइहरू जानुभयो। अनि त्यहाँबाट एकजना भाइले भन्नुभयो होइन दिदीले के लाउनु भएको छ, लेपन लाउनु भएको छ त अनुहारमा भन्नुभयो। अनि मैले त्यो भने लेपन होइन, म के अरे ब्युटी पार्लर गएर आएको, म बाबाको बच्चा भए पनि भने मैले रेला गरेँ, किनकि मलाई त्यतिखेर दुखेको पनि थिएन, पोलेको पीडा पनि थिएन। मैले बाबालाई मात्रै भने बाबा म यो पीडाबाट म मुक्त हुन सकौँ, यो पीडा मलाई भएको छैन, यो शरीरको हिसाब किताब हो। जस्तै राखिन्छ एउटा अग्निमा सुनलाई राखिन्छ भने त्यसबाट खिया निक्लिन्छ, त्यो प्योर भएर निक्लिन्छ। र बाबालाई मैले भने मेरो शरीरको जति पनि हिसाब किताब छ यसबाट निक्लिएर जाओस् भनेर मैले बाबालाई भनेको थिएँ। र बाबाबाट पाएको ज्ञानलाई मैले आफूले बाबाप्रतिको निष्ठा र बाबाप्रतिको जुन एउटा भनौँ एउटा आफूमा भएको त्यो अनुभव छ, अनुभूति छ, त्यसलाई मैले भनौँ बाबाको साथलाई कहिले पनि बिर्सेको थिइनँ। तर पनि लाग्थ्यो। अब त्यो जब डढिसकेँ, म गइनँ कहीँ पनि, हस्पिटल गइनँ। भोलिपल्ट अलिकति मलाई अप्ठ्यारोपन भयो, सुन्नियो, ओठहरू फर्किएको थियो। र अब मलाई जस्तै सम्झना आयो होइन हस्पिटल त जाउँ कि क्या हो, पोल्न चाहिँ मलाई पोलेको छैन। मैले हस्पिटल त्यहीँ नजिकैको एउटा भनौँ हस्पिटलमा गएर, साधारण हस्पिटलमा गएर देखाउँदा त्यहाँको डाक्टरले भन्नुभयो यति धेरै डढ्नु भएको छ दिदी, यहाँ म त हेर्दिनँ तपाईँलाई, तपाईँ जानुहोस् क्याम्प र त्यहाँ गएर औषधि गर्नुहोस्, म तपाईँलाई एउटा मलमपट्टि चाहिँ गरिदिन्छु, भनौँ ड्रेसिङ चाहिँ गरिदिन्छु भनेर उहाँले भन्नुभयो। र म हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि क्याम्प गएँ, क्याम्पका डाक्टरहरू सबैजना मेरो अवस्था देखेर डराउनु भयो। त्यतिखेर दुर्गा भाइ पनि हुनुहुन्थ्यो, उहाँले धेरै मलाई सहयोग गर्नुभयो। एउटा दाजु, एउटा परिवारमा जो दाजु बहिनी हुन्छ, दिदीभाइ हुन्छ, दिदीभाइले दाजु बहिनीलाई कसरी एउटा एक आपसमा सहयोग गर्छन् त्यो भावना भाइले पनि प्रकट गर्नुभयो, किनकि एउटा सहयोगी साथी हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो, एउटा परिवारको हुनुहुन्थ्यो, एउटा भाइ हुनुहुन्थ्यो। त्यसैले उहाँले मलाई यति सहयोग गर्नुभयो र उहाँ पनि डराउनु भएको थियो। र डक्टरहरूले मेरो आँखामा चाहिँ धेरै चोट परेको छ कि भनेर धेरै उहाँहरूले मलाई धेरै राम्ररी उहाँहरूले दबाई गर्नुभयो र 7 दिन पछाडि आउनु दिदी भनेर पठाउनु भयो। र जब म हस्पिटलबाट आएँ, हस्पिटलबाट आएपछि अब डक्टरहरूले पनि एउटा त्रासदीपूर्ण जुन भन्नुभएको थियो, जहाँ त्यो आगोको लप्काहरूले भेटिएको छ त्यो ठाउँ सुन्निन्छ, सुन्निएपछि फुट्छ भनेर भन्नुभएको थियो। मेरो जिब्रोको टुप्पा डढेको थियो, नाकको प्वालभित्रको रौँ डढेको थियो, आँखाको परेलाहरू सबै डढेका थिए र त्यतिखेर सबै फुर्किएको जस्तो देखिन्थ्यो। अनि म एक्लै भएको थिएँ र म त्यतिखेर अब मैले चाहिँ के सोचेँ भने मेरो स्कुलमा कोही साथी छैनन्, अनि कोही बाइकहरू बजेको आवाज सुने भने पनि भाइहरू आउनुभयो कि भनेर मेरो आँखा बाहिरतिर हेर्थ्यो र कसैको पैतालाको आवाजलाई सुन्थेँ भने मैले के गर्थेँ भने त्यहाँ कोही आयो कि भनेर म यसो हेर्थेँ, अनि कोही आएको हुँदैन थियो। अनि म एक दिन साह्रै रोएँ, रुँदा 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 गरेँ। जुन मैले मेरो कोठा छ, मेरो कोठामा एउटा बाबाको गोल्डन कलरको एउटा बाबाको तस्बिर राखिएको छ र त्यहाँ लेखेको छ, बच्चे तुम चिन्ता मत करो मै बैठा हुँ भनेर लेखेको छ। तर त्यस तस्बिरपट्टि पनि हेर्ने मेरो अवस्था थिएन, किनकि जुन अवस्थामा मानिस पर्छ भने त्यो अवस्थामा पहिला सुरुमा सबै तर्सिन्छ, डराउँछ र म पनि तर्सिएको थिएँ, डराएको थिएँ, किनकि मेरो ओठहरू फर्किएको थियो, जिब्रोको टुप्पा डढेको थियो, मुखमा खाना राख्नु हुँदैन थियो। अनि मैले बाबालाई भने, बाबा तिमीले साथ दिन्छु भन्थ्यौ, खोइ त मलाई साथ दिएको, मेरो यो अवस्था भयो। अब मैले चाहिँ त्यही कुरूप अनुहारलाई मात्रै सधैँ देख्ने गर्थेँ कि अब मेरो अवस्था यस्तै हुन्छ र अब डढेको त हो, डढेको त यति धेरै दागहरू हुन्छन्, अनि त्यही माथि पनि आँखा पनि डढेको छ, अब जिब्रोको टुप्पा पनि डढेको छ, अब सोच्नै नसक्ने स्थिति छ। डाक्टरले भनेको छ कि अब त्यो चाहिँ अब सबै फुट्छ पनि भनेको छ। अनि अब त्यो डाक्टरले दिएको औषधिहरू मैले 3 दिन लगाएपछि यो दाहिनेपट्टिको जुन छाला छ, उसिनेको आलुको बोक्रा तासिए जस्तै पर्लक्कै तासियो, उकियो, आँखाको यो सबै आँखी भौँहरू पनि उकियो, छाला सबै उकियो, नाकभित्रका रौँहरू भनौँ नाकभित्रको छाला पनि उकिएको थियो, ओठको छालाहरू पनि सबै उकियो। अनि त्यतिखेर मेरो अनुहार त यस्तो देखिएको थियो कि पुरा झलझल जगजग बलेको थियो। र मैले त्यो जुन रुएको बेलामा मैले आफूले अनुभव गरेँ, रुँदा रुँदा कति रुएँ रुएँ, रुएपछि अनि मलाई लाग्यो कि मेरो अनुहार कस्तो भयो, म ऐनामा हेर्छु भनेर मैले ऐनामा हेरेँ। ऐनामा हेर्दा म आफैलाई हाँस उठ्यो, म किन रुएको। अनि त्यतिखेर बाबाको तस्बिरमा मेरो नजर पर्यो। नजर पर्दाखेरि मैले अनि लाग्यो कि अब भनौँ बाबा त यहीँ हुनुहुँदो रहेछ, मुसुक्क हाँसेको जस्तो लाग्यो। बच्चे म त तेरै साथमा छु नि, तैँले मेरो अगाडि अरू राखिस् र पो म छलिएको थिएँ त, किन मलाई अगाडि राखिनस् त भनेर त्यस्तो भनेको जस्तो आभास भयो। जब त्यो दिनदेखि बाबाले त्यो आभास दिलाउनु भयो, म एक्लै हुँदा पनि एक्लै भएको मैले कहिले पनि महसुस गरिनँ र एक्लोपनले मलाई कहिले पनि सताएन। र सबै ब्राह्मण आत्माहरूलाई म यो भन्छु कि बाबा शब्द अति नै प्रिय छ, देख्नुहुन्छ। म अहिले 57-58 वर्ष पुगेँ र आजभन्दा 5 वर्ष अगाडि त्यसरी डढेको थिएँ। आज मेरो अनुहारमा त्यो कुनै पनि डढेको चिन्ह देखिँदैन, झन् कुलकुल झन् राम्रो देखिएको छ। किन भन्दाखेरि बाबाले मलाई मलमपट्टि गर्नुभयो। अनि 7 दिनमा म जब हस्पिटल गएको थिएँ, डक्टरहरूले भन्नुभयो, दिदी तपाईँले कुन साबुन युज गर्नुहुन्छ अथवा कुन फेसवास युज गर्नुहुन्छ, कुन क्रिम लगाउनुहुन्छ, यसो भन्नुभएको थियो। र त्यतिखेर मलाई यति खुसी लागेको थियो, डक्टरहरूले यति माया गर्नुभयो मलाई, दिदी तपाईँ अब 6 महिनासम्म बाहिर ननिक्लिनुहोस् है भनेर भन्नुभएको थियो। किनभने उहाँ यति छिटो यति क्लियर भएको देख्दा उनीहरूलाई पनि आश्चर्य लागेछ। र बाबाले गर्न नसक्ने कुरा केही पनि छैन, बाबाले हरेक कुरामा हामीलाई साथ दिनुहुँदो रहेछ। मलाई त्यो आफ्नो अनुभव जो भयो त बाबाले जुन यो अनुभव मलाई जो दिनुभएको छ, यो अनुभव आज मैले सेयर गर्न पाउँदा मलाई अति खुसी लागेको छ। किनकि उकुस मुकुस कुनै पनि कुरालाई एकबाट अर्को दोस्रो यसरी सार्दाखेरि अलिकति कस्तो हुँदो रहेछ नि, आफूलाई पनि हल्कापनको महसुस हुँदो रहेछ। तर बाबाले यो कुरा त भन्नुभएको छैन कि कुनै पनि कुरालाई धेरै नदोहोऱ्याउ, पछाडि फर्केर नहेर, किनकि तिमी बिन्दु बन्ने, बाबा समान बन्ने, बिन्दु नबनी त बिन्दु बाबासँग उस निराकारी दुनियाँमा हामी जान सक्दैनौँ नि। त्यसैले बिन्दु लगाइदेऊ, बस बिन्दुलाई सम्झ, बिन्दुलाई सम्झ्यो भने नहुने कुरा केही पनि छैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि सजिलो छ नि, सहज छ नि, कुनै गाह्रो अप्ठ्यारो कार्य त बाबाले दिनुभएको छैन नि। त्यसैले तिमीहरूले लेख्ने पनि गर्छौ सहज राजयोग। त्यसैले बाबाले सम्पूर्ण बच्चाहरूलाई भन्नुभएको छ सहज भव, सहज भवको वरदान दिनुभएको छ। र जो सहज हुन्छ ऊ स्वतः नै पावरफुल हुन्छ। जो ज्ञान, जो बाबाले दिनुभएको ज्ञान छ, अनुभव छ, अनुभवले उसलाई पावरफुल बनाइदिन्छ। जति अनुभव गर्छौँ त्यति पावर छ। साँच्चै मलाई लाग्थ्यो यो अनुभव म अरू सबैलाई भन्छु भनेर, तर मैले कहिले पनि भन्न सक्ने अवस्थालाई मैले प्राप्त गरेको थिइनँ, किनकि म त्यसमा अझ भिजेको रहेन रहेछु। तर जुन यो बाबाले अहिले जुन ज्ञान दिनुभएको छ, जुन मुरलीहरू दिनुभएको छ, त्यसबाट बाबाले जुन मुरलीले आत्मा बललाई बढाइदिएको छ, पावरफुल भएको छ, त्यसैले हरेक कुरामा सजिलै अगाडि बढ्न सकिन्छ। त्यसैले बाबाले यो ग्रुपलाई नै सहज योगीको ग्रुप भन्नुभएको छ। अच्छा, बाबाले हामी सबैलाई बाबा आफू समान बन्ने एउटा जुन बताउनु भएको छ र बाबाले आज हामी सबैलाई वरदान दिनुभएको छ। वरदानमा बाबाले भन्नुभएको छ, संशयका सङ्कल्पहरूलाई समाप्त गरेर माया जित बन्ने विजयी रत्न भव भन्नुभएको छ। बाबाले जो हामी बच्चाहरूलाई विजयी बन भनेर भन्नुभएको छ, मायालाई जित्नेवाला कुनै पनि संशयका सङ्कल्पलाई नाश गर भन्नुभएको छ। र बाबाले हामीलाई विस्तारमा बताउनु भएको छ, कहिल्यै पनि पहिलेबाट यो संशय उत्पन्न नहोस्। कुनै पनि संशय यदि उत्पन्न हुन्छ भने त्यसबाट हामीलाई विजय हुँदैन। त्यसैले बाबाले भन्नुभएको छ नि, जो संशय गर्छ भने ऊ विनाश हुन्छ, जसलाई निश्चय छ भने ऊ विजयी बन्छ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। त्यसैले यो हुन्छ कि हुँदैन, गर्न सक्छु कि सक्दिनँ, यो भएन नि भनेर हामीले भन्यौँ भने कहिले पनि हामीलाई सफलता प्राप्त गर्दैन। त्यसैले जब हामीले ब्राह्मण जन्म पायौँ भने ब्राह्मण जन्म नै हामीलाई प्राप्तिको जन्म हो। ब्राह्मण जन्ममा जन्मसिद्ध अधिकार हो, म अधिकारी हुँ, जन्मसिद्ध अधिकार छ, यस्तो अधिकारी बनेर कर्म गर्ने त्यो नै विजयी हुन्छ। र सदा हामी विजयी हुन्छौँ। र अप्राप्त वस्तु कुनै पनि छैन यस सङ्गम युगमा, सब कुछ प्राप्त छ। विजयी रत्न तिमी हौ, त्यसैले विजयी बन, विजयी रत्न हौ। बाबाले हामीलाई यो इमर्ज गराइदिनु भएको छ, निमित्त भाव इमर्ज गराइदिनु भएको छ। र हामीले यो आफूले पाएका जुन अनुभव छ, जुन बाबाले दिनुभएको वरदान छ, यो वरदानले हामीलाई एकदमै नलेजफुल बनाइदिन्छ। र बाबाले हामीलाई यो स्लोगनमा बताउनु भएको छ कि दयाको भावले सजिलै निमित्त भाव इमर्ज गरिदिन्छ। जो दयाको भाव छ भने सजिलैसँग त्यहाँ निमित्त भावको जो इमर्ज गरिदिन्छ। दया जति पनि हाम्रो आमा बुवा हुनुहुन्छ, अर्थात् हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले आफूभन्दा साना बालबच्चा या बच्चाहरूलाई, आफ्नो सन्तानहरूलाई जब याद गर्नुहुन्छ भने त्यहाँ स्नेह हुन्छ। त्यहाँ स्नेह भएपछि उसलाई पालना दिनुपर्छ भन्ने त्यो भाव इमर्ज गरिदिन्छ। बाबाले आज स्नेहको भावलाई निमित्त भाव भयो भने निमित्त भावलाई इमर्ज गरिदिन्छ, यही बताउनु भएको छ। आज बाबाले हामीलाई विशेष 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 गरेर नयाँ वर्षको नवीनता र विशेष ब्रह्मा बाबा समान बन्ने र खुसीको लेनदेनको आदान प्रदान गर्ने र सबैलाई खुसीको उमङ्गको पङ्खमा उडाउने र बाबाले दिएका ज्ञानलाई अनुभवका आधारमा बाबा समान बन्ने भनेर बताउनुभयो। र आज मलाई यो मुरली जति पनि मैले आफूले अनुभव गरेर जुन बताएँ, आज बाबाको मुरलीमा मैले यति नै भन्न सकेँ। र फेरि पनि जुन मलाई यो अवसरलाई प्रदान गर्नुभयो, अवसर प्रदान गर्ने आदरणीय गीता दिदीज्यू, म धन्यवाद दिन चाहन्छु।
खुशियाँ मिली है, खुशियाँ।